अघि खटवाङ्ग नाम गरेको राजा मात्र 2.5 घडीको समयमा 2 घडी समय प्राप्ति गर्दा त भगवान परमात्माको नाम जपेर वैकुण्ठको गति प्राप्ति गरेका थिए भने यत्रो 7 दिनसम्मको समयमा भगवान परमात्माको नाम संकीर्तनलाई आत्मसात गरेर प्रभुको भजन कीर्तन मननमा रम्यौ भने तिमी वैकुण्ठमा जान सक्दैनौ कि भन्ने सन्ध्यालाई त्याग र एकान्त भावबाट भगवान प्रभुमा एकाग्र चित्त लगाउँदै उही प्रभुको नाम, उही परमात्माको सन्देश, उही परमात्मा प्रतिमा अगाडि बढेर जानुपर्छ भन्ने महिमाको बारेमा बताउँदै हुनुहुन्छ। आज उनै सुखदेव नाम गरेको स्वामीले राजा परीक्षितलाई यही ज्ञान सम्प्रेषण गर्नुभयो। बाबु, यो दुनियाँमा सम्पूर्ण सबभन्दा ठुलो कुरा के हो भनिकन ज्ञानको कुरा सोधने गरेका राजालाई, हे महाराज, वासुदेव परा वेदा, वासुदेव परा क्रिया, वासुदेव परा ज्ञानम, वासुदेव परन्तप। उही भगवान परमात्मा वासुदेवका निमित्तमा तपस्या, वासुदेवको प्राप्तिका निमित्तमा ज्ञान, वासुदेव प्राप्तिका निमित्तमा यज्ञ, वासुदेव प्राप्तिका निमित्तमा तपस्या, सारा कर्महरू भगवान परमात्मालाई प्राप्ति गर्ने मार्गसँग जोडिएका छन्। यही विषयमा ज्ञानको महिमा बताउनु भयो बाबु। धनको पछि लाग्दै जाँदाखेरि जीवनमा धोका होला, ज्ञानको पछि लाग्यो भने धन पनि प्राप्ति होला, ज्ञान पनि प्राप्ति होला। सत्याम छितौ किम कसिपो प्रयासैर बाहु सोसिद्धे अपवर्हणै किम सत्याञ्जलो किम पुरुधान्न पात्रा दिग्भकलादो सस्य किम दुकुलै। सुखदेवजीले भन्नुहुन्छ राजा परीक्षितलाई, ए बाबु, यदि सत्याम छितौ किम कसिपो प्रयासैर, साँच्चै तिमी कर्म गरेर थाकेका छौ भने, मानवीय जीवन परमात्माले दिएको यो पञ्चमहाभूतले दिएको शरीरबाट कर्म गरेर यदि तिमी थकाइमा छौ भने तिमीलाई सन्ध्याकालमा रात्रिकालमा गएर बिस्तारामा धेरै महँगो तकिया सिरानीको जरुरत पर्दैन। यही हत्केलालाई तकिया लिए पनि तिमीलाई निन्द्रा लाग्छ। सत्याम छितौ किम कसिपो प्रयासैर, तिमीले कर्मै गरेका छैनौ भने लाखौं रुपियाँको बिस्तारामा गएर तिमी सुते पनि निन्द्रा लाग्दैन। निन्द्रा लाग्ने कुरा कर्मसँग जोडिएको छ बाबा, त्यो बिस्तारासँग जोडिएको छैन। सत्यान जलौ किम प्रधान पात्रा, यदि साँच्चै हामीलाई तिर्खा लागेकै हो, प्यास लागेकै छ भने आफ्नो अञ्जलीमा गएर नदीको जल अथवा कुवाको जल वा धाराको जल अञ्जलीमा थापेर जलपान गर्यो भने पनि प्यास मेटिन्छ, न कि त्यहाँ सुनको चाँदीको कुनै काँसको गिलासको महत्त्व होइन। यदि तिमीलाई प्यास लागेको साँच्चै हो कि होइन, प्यास लागेको हो भने पात्र ठुलो कुरा होइन, अञ्जलीमा जल थापेर पान गरे पनि तिमी तृप्ति हुन सक्छौ। त्यति मात्र होइन राजन, जब सूर्य चन्द्रमाले दिएको तेज तिम्रो शरीरमा पर्याप्त छ, त्यसलाई तिमीले विभिन्न किसिमबाट मनोवृत्ति बढाउँदै गएर अरू किसिमका आधुनिक कुराहरू तिमी किन लोभिँदै गएका छौ? चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षां नैवाङ्कृपा परवृतो सरितो प्यसुसन रुद्धा गुहा किम जितो पतिनोपसन्वान् कस्मात् भजन्ति कवयो धनदोर्मदान्धान। हे मनुष्य, तिमी बाटोमा हिँड्दै गर्दा ती वृक्षहरूले दिएको ज्ञान त लिइहाल। तिमी मानव हौ, तिम्रो गुरु छन्, तिम्रो चेला छन्, तिम्रा छोराछोरी छन्, तिम्रा मातापिता छन्, तिमीले ज्ञान दिने मार्गहरू र लिने मार्ग धेरै छन्, र पनि त्यो वृक्षलाई कसैले ज्ञान दिएको होइन, कसैले त्यसलाई पूजा अर्चना वन्दना गरे होइन, उसको गुरु चेला छैन, र पनि त्यो चाहिँ एउटा वृक्षले पनि आफ्नो स्वभाव, आफ्नो परोपकारको भाव कहिले त्याग्दैन। चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षाम, तिमी बाटोमा हिँड्दै गर्दा, हामी बाटोमा हिँड्दै गर्दा कतिखेर मानवले भिक्षा लिनका लागि आउँछन्, भिक्षा थाप्न आउँछन् र भिक्षा दिउँला भनेर फलेर फुलेर बसेका ती वृक्षलाई हेर त। मानिलिनुहोस्, त्यो वृक्षको नजन्मदैदेखि मरिसकेपछि आफ्नो अस्तित्व हराउँदा पनि वृक्ष परोपकारका लागि मात्रै बाँचिया छ। हजुर, हामीले कहीँ सुन्तला लगाउँ वा कुनै बिरुवा लगाउँ, फलानाको नाम आउँछ, त्यो सुन्तलाको नाम आउँदैन। हजारवटा सुन्तला बिरुवा लगाएर रहेछ फलानाले भन्छ, हाम्रो नाम आउँछ, त्यो सुन्तलाको नाम छैन। त्यो फल्यो, एक बुट्टामा 1000 दाना फल्यो भने 500 मैले खाने, 500 तपाईँलाई दिने भनेको भए पनि हामीले सहनु पर्थ्यो। बिचरा त सुन्तलालाई सुन्तलाको फलको रस कस्तो छ त्यो रुखलाई नै थाहा छैन। यदि उसले रस पान गर्ने हो भने सुन्तलाको पात पनि गुलियो हुनुपर्ने।
उसलाई थाहा छैन। सुन्तला वृद्ध भयो, दाउरामा परिणत हुन्छ, त्यो पनि हामीलाई प्रयोग गर्न पाइन्छ। खरानी बन्यो, त्यो पनि हामी भाँडा बर्तन सफाई गर्न वा कुनै खेतीमा लगाउँछौँ। मरण हिजो नजन्मदैदेखि मरेर आफ्नो सारा अस्तित्वलाई पार गरेर जाँदासम्म पनि परोपकारका लागि ती वृक्षहरू बाँचेका छन् भने हे मानव, तिम्रो शरीर के का लागि त? परोपकाराय फलन्ति वृक्षा, परोपकाराय दुहन्ति गावा, परोपकाराय वहन्ति नद्या, परोपकारार्थ इदं शरीरं। यो शरीर पनि परोपकारका लागि हो, ती गाईहरूको तनबाट दुध झर्ने पनि परोपकारका लागि हो। त्यही परोपकारका लागि रुखमा फल लाग्दछ, त्यही परोपकारका निमित्तमा शरीर परवरा गंगा गण्डकीहरू बगिरहनु भएको छ। यो दुनियाँलाई अभिसिञ्चित गर्नका निमित्तमा सारा परोपकार छ। मानवको पनि सबभन्दा ठुलो कर्म कहाँ छ? जहाँ परोपकार छ। अर्काको उपकारसम्म आर कुनै किसिमको धर्म छैन। त्यसैले परोपकारमा लागौँ, मानवीय जीवनलाई उपकारमा लगाऔँ। केवल मै खाउँ मै लाउँ, सुख शैल मोजमा गरौँ, मै बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यो हामीले गर्ने हुँदैन। मानवीय जब चेतनले मानवीय कर्मबाट मानवीय कर्म गर्दै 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 देवत्व प्राप्ति गर्नका लागि अगाडि बढेर जानु राजा, ती वृक्षहरूबाट हामीले त्यतिसम्म त ज्ञान लिनु पर्यो। चिराणी किम दिशिन दिशन्ति भिक्षाम नैवाङ कृपा परवृत्तो सरित्योपसुसन। हेर त, ती जब गुफाहरू कति ठुला ठुला ओडारहरूमा हाम्रा वंशजहरू, हाम्रा पुर्खाहरूले, हाम्रा जब बुवाहरूले, हजुरबाहरूले, बाजेहरूले, हाम्रा ऋषिमुनि महर्षिहरूले ती गुफामा बसेर ध्यान तपस्या गरेर यत्रा शास्त्रहरू बद्ध गर्नुभयो, यत्रा पुराणहरू लेख्नुभयो, यत्रा वेदहरू बनाउनु भयो। सारा कुरा ती गुफामा बसेर सम्भावना थियो भने अहिले हामीलाई हजारौं जब दशौं तलाका महलको कल्पना किन गरिरहेछौँ हामीले? त्यो महलमा बसेर जब गुफामा बसेको, गुफामा बसेर लेखेका बद्ध गरेका यी सूत्र, यी चाहिँ सम्पूर्ण भाष्यहरू अहिले आउँदाखेरि हामीले 10 तलाको महलमा बसेर एउटा सूत्र घोक्न सकिरहेको छैनौँ। दुई चारवटा सूत्र जानियो भने क्या बात मलाई सक्ने को छ भन्छौँ। यो कमजोरी हो। त्यसैले शुकदेवजीले सिकाउनु भएको छ, भन्नुभएको छ महाराज परीक्षितलाई, राजा तिमी कुनै यो मानवीय संसारको सुखप्रति लालायित भयो भने भगवान प्रतिको माया तिमीमा जब हराएर जान्छ, प्रभुप्रतिको नाम र माया स्नेहलाई तिमी विस्मृति गर्यौ भने भगवान परमात्माको स्मृति हुँदैन। त्यसैले परमात्माको स्मृति गर्यौ भने सांसारिक वस्तुको विस्मृति हुन्छ। जबसम्म सांसारिक वस्तुको विस्मृतिमा तिमी लागिरहन्छौ त्यो बेलासम्म भगवान परमात्माले बाटो हेरिरहनु भएको छ। संसारको माया, यो मायालाई हामी भजन गर्दै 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 गयौँ भनेदेखिबाट मायाले हामीलाई अत्यन्त जब दुर्घटनामा लान्छ। माया नदेखिएर संसारलाई जब मोह पार्नेवाला भनेको माया, मायाबाट पार पाउँदै भगवत नामबाट हामी अगाडि बढ्नु छ। त्यसैले धनको पछि होइन ज्ञानको पछि लाग्नु। सूर्य र चन्द्रमाले के तिमीलाई तेज दिन छोडे, चन्द्रमाले के तिमीलाई ज्ञानको महिमा दिन प्रदान गर्न छोडे, ती वृक्षहरूले के तिमीलाई फल र फुल दिन छोडे। यति कुरा प्राप्ति गर्दा गर्दै पनि तिमी के का निमित्तमा भगवान परमात्माको आराधनालाई छोडेर धनको पछि लाग्यौ। धनको पछि लाग्ने होइन, ज्ञानको पछि लाग्यो भने धन पनि साथै, मान पनि साथै, प्रतिष्ठा पनि साथै। ज्ञानस्य पृष्ठत धावनीयम, धनस्य पृष्ठत नधावनीयम। सारा कुरालाई समष्टिगत रूपबाट अगाडि बढाउनका लागि शुकदेव नाम गरेको स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, बाबु हृदयमा भगवान परमात्माको ज्योति जगाओ, त्यही प्रभुको नाम सङ्कीर्तनलाई कहिले नभुल, यसैबाट मुक्तिको गतिमा जान सकिन्छ। आशा धेरै नगर्नु, भगवान परमात्मामा भरोसा गर्नु। सुखको साथी भनेको मनुष्य, दुःखको साथी भनेको ईश्वर। आज तिमीलाई दुःख परेको छ राजा परीक्षित, हिजोसम्म सारा राज्यमा वैभवताले सम्पन्न भएर बसेका थियौ, आज एक हप्तामा तक्षक नाम गरेको नागले डसेर मर्ने भन्दा तिमी अगतिमा पर्ने भौ। यो अवस्थामा तिमीलाई साथ दिनेवाला दुनियाँ होइन, त्यो भनेको भगवान सिंह हो। त्यही प्रभुको नाम जप्दा जप्दै तिमी मुक्ति मार्गमा जाने हो। हरे राम हरे राम हरे हरे राम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
तालीद्वारा सेवा गरौँ है।
हरे हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
अब म तपस्या गर्नेछु। तपस्या गरेर म अझै अझै बलवान हुनेछु र यस धरती आकाश पातल तिनै लोकमा म राज गर्नेछु। तर तप त गर्ने, कसको तप गर्ने? कसको तप गरौँ म? त्यस बुढो ब्रह्माको? ना ना ना, मैले तपस्या गर्दा गर्दै बुढो ब्रह्मा नै टप्किन भर छैन। कसको तप गरौँ म? भोलेनाथ। अवश्य पनि म नै भोलेनाथको तप गर्नेछु अब। अनि भोलेनाथलाई प्रसन्न बनाएर म अमरत्वको वरदान प्राप्त गर्नेछु। के गरौँ, कसरी गरौँ तपस्या? यही गर्छु। महादेवलाई म बसेर बसेर तप गरेर प्रसन्न बनाउने छु। ओम नमः शिवाय, ओम नमः शिवाय। महादेव अझै प्रसन्न हुनु भएन जस्तो छ। अझै कठोर तपस्या गर्छु म, उभि उभि तपस्या गर्छु। महादेव ओम नमः शिवाय, ओम नमः शिवाय। महादेव अझै अझै प्रसन्न हुनु भएन। म अब एक पाउमा तपस्या गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हे भस्मासुर, उठ, तिम्रो कठोर तपस्यादेखि म प्रसन्न भएँ। हे भस्मासुर,
कहाँबाट आइरहेको छ यो आवाज?
हे भस्मा,
महादेव, महादेव प्रणाम, प्रणाम महादेव, प्रणाम महादेव।
हे भस्मासुर, उठ, तिम्रो कठोर तपस्यापछि म प्रसन्न भएको छु।
भोलेनाथ।
माग, के वरदान माग्न चाहन्छौ माग।
मागौँ महादेव, मलाई महादेव यस तिनै लोकमा सर्वशक्तिमान बन्नु छ। त्यसैले महादेव मलाई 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 अमरत्वको वरदान प्राप्त होस् महादेव, अमरत्वको वरदान दिनुहोस्।
हे भस्मासुर, तिमीलाई म कसरी अमरताको वरदान दिन्छु, जबकि स्वयं सृष्टिकर्ता ब्रह्मादेव पनि अमर हुनुहुन्न। त्यसैले अरू कुनै वरदानको अपेक्षा राख भस्मासुर।
महादेव, यदि मेरो तपस्यामा कुनै खोट छ भने बताउनुहोस्, म फेरि पनि तप गर्न तत्पर छु। तर मलाई वरदान दिनुहोस् महादेव, मलाई अमरत्वको वरदान दिनुहोस्।
हे भस्मासुर, यो जिद्दीपनलाई तिमी छोडिदेऊ। यो जगतमा कोही अमर छैन, स्वयं म पनि अमर छैन।
अरे त्यसो भए
त्यसैले तिमीले अरू कुनै केही वरदान माग।
अरू वरदान के वरदान मागु? के वरदान मागु म? मलाई तिनै लोकमा सर्वशक्तिमान बन्नु छ, के वरदान मागु? महादेव, मलाई यस्तो वरदान दिनुहोस् कि मेरा यी हात जसको पनि शिरमा राख्छु त्यो तत्क्षण, त्यही पल, त्यही घडी, त्यही भस्म होइजाओस्। महादेव, मलाई यस्तो वरदान दिनुहोस् महादेव।
हे भस्मासुर, म प्रसन्न भएर तिमीलाई यो वरदान तथास्तु भन्न चाहन्छु। जाऊ तिमी।
मैले वरदान प्राप्त गरिसके। यसलाई भस्म बनाइदिउँ। कसलाई भस्म बनाइदिउँ है? तँलाई भस्म बनाऊ। कसलाई भस्म गराऊ? अब त म तिनै लोकमा सबैलाई विजय प्राप्त गर्न भइसके। अब त म तिनै लोकमा अधिपति पनि अवश्य बन्ने छु। त्यस पश्चात मैले विवाह पनि त गर्नु पर्यो, घरजम पनि त बसाल्नु पर्यो। विवाहको सँग गर्ने यस तिनै लोकमा सर्वसुन्दरीको छ पार्वती। यदि यसी तिनै लोकमा कोही सर्वे सुन्दरी छ भने त अवश्य त्यो त पार्वती मात्रै छिन्। तर पार्वतीलाई विवाह गर्न यो महादेव बीचमा आउँछ। महादेव, मैले पाएको तपस्या, मैले पाएको वरदान अवश्य पनि काम गर्छ नि महादेव।
गर्छ, अवश्य गर्छ।
यदि गर्छ भने मैले यो प्रथम परीक्षण नै तपाईबाट गर्दैछु महादेव।
हे भस्मासुर, तिमी यो के गर्दैछौ? स्वयं मैले दिएको वरदान मैमाथि? अह, यो कदापि हुँदैन।
अवश्य महादेव।
हे भस्मासुर, हे भस्मासुर, यो के गर्दैछौ?
महादेव, हो तो महादेव। अरे महादेव
ओहो, म त यहाँबाट भाग्नु पर्यो।
कहाँ भाग्दैछन् महादेव? हे प्रभु नारायण, मलाई कहाँ भाग्दैछौ?
हे प्रभु, हे नारायण, मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो रक्षा गर्नुहोस्। हे नारायण, रक्षा गर्नुहोस् प्रभु।
अरे महादेव, कहाँ भाग्दैछौ? ए पखा
हे नारायण, मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो रक्षा गर्नुहोस्।
महादेव। अरे को सुन्दरी हो यो? कति सुन्दर। अरे कन्या, ए सुन्दरी, को हौ तिमी? यति सुन्दरी, परम सुन्दरी त मैले तिनै लोकमा देखेको थिइनँ। ए सुन्दरी, को हौ तिमी? कहाँबाट आएकी हौ?
सुन्दर पुरुष किन हस्याङ फस्याङ गर्दै हिँडिरहेका छौ? के भयो?
फस्याङ फस्याङ त खै तिमीलाई देखेपछि बिर्सी गएँ मैले। ए सुन्दरी, तिमी जोसुकै हौ, मलाई मतलब भएन। म यस तिनै लोकको अधिपति भस्मासुर हो।
ओ
मैले महादेवबाट वरदान प्राप्त गरिसकेको छु। अब मलाई पराजित गर्न सक्ने यस तिनै लोकमा कोही पनि छैन। त्यसैले हे सुन्दरी, बताऊ, के तिमी मेरो महारानी भएर मेरो दरबारमा साथ सजिएर बस्न चाहन्छौ भने बताऊ, म तिमीलाई विवाह गरेर मेरो महारानी यानि कि भस्मासुरको महारानी बनाएर राख्नेछु। बताऊ।
हे सुन्दर पुरुष,
सुन्दर पुरुष, बताऊ।
मसँग बिहे गर्न चाहन्छौ?
अवश्य।
म त्यति सुन्दर लाग्यो तिमीलाई?
बिहे मात्र होइन सुन्दरी, म त तिमीसँग विवाह गरेर दुई बथान सन्तान पनि जन्माउन चाहन्छु। मेरो अब उत्तराधिकारी केवल तिम्रो गर्भबाट हुनेछ। भन, के तिमी मसँग विवाह गर्छौ?
ठिक छ, तिम्रो त्यो इच्छालाई मैले अवश्य पूर्ण गर्नेछु, तर मेरो पनि एउटा शर्त छ। मान्छौ होइन?
कस्तो शर्त छ बताऊ? तिम्रो जस्तो कोही शर्त भए पनि म पूर्ण गरिदिनेछु, बताऊ।
के तिमीलाई नृत्य गर्न आउँछ?
नृत्य अवश्य, यदि तिमीलाई प्राप्त गर्न मैले नृत्य गर्नुपर्छ भने पनि अवश्य म नृत्य गर्नेछु।
ठिक छ, उसो भने हामी दुवै नृत्य गर्नेछौँ। मैले जसो जसो गरी नृत्य गर्नेछु त्यसै गरी गर्नुपर्नेछ। यदि तिमीले त्यो गर्न सफल भयो भने अवश्य तिमीसँग म विवाह गर्नेछु।
भस्मासुरलाई यति सानो तुच्छ, केवल नृत्य गरेर तिमी प्राप्त हुन्छौ भने अवश्य म तिम्रो लागि नृत्य गर्नेछु। ए गन्धर्व हो, बजाऊ बाजा, ल बजाऊ, आऊ म तिमीलाई नृत्यमा पराजित गर्नेछु। आऊ सुन्दरी।
मधुवन में राधिका नाचे रे, मधुवन में राधिका नाचे रे, गिरिधर की मुरलिया बाजे रे।
आऊ आऊ सुन्दर पुरुष, अब यसरी नाच। शिरमा हात राख, शिरमा। आहा, अलि भएन, अब हुनु न लाग्यो।
अरे ओ छलिया, मेरो शिरमा हात राख्न लाएर तैँले मेरै वध गरिस्।
हे देवी, तिमी को हो?
भोलेनाथ प्रणाम।
प्रणाम।
हजुरले जसलाई पुकार्नु भएको थियो म त्यही हुँ।
ओहो प्रभु नारायण, हजुरको यस्तो सुन्दर रूप, म त अचम्मै भएँ प्रभु। हजुरले मेरो यो जुन वरदान दिएको थिएँ मैले, त्यसको गल्ती स्वरूप यस्तो भोग्न पर्यो। त्यसैले क्षमा पाऊँ प्रभु, क्षमा पाऊँ।
भोलेनाथ, हजुर साँच्चै दयाको सागर हुनुहुन्छ। कति भोला हुनुहुन्छ हजुर। जसले जे वरदान माग्यो तुरुन्त नसोचिकन दिइहाल्नुहुन्छ। अबदेखि यस्तो गल्ती नगर्नुहोला है।
यही त मेरो गल्ती छ प्रभु। हजुर दयाको खानी त हजुर हुनुहुन्छ। मेरो यो गल्तीलाई हजुरले समाधान गरिदिनु भयो। अबदेखि कहिल्यै पनि मैले यो गल्ती गर्ने छैन प्रभु। हजुर क्षमा पाऊँ प्रभु। म आफ्नो धाम कैलाशतर्फ प्रस्थान गर्नेछु प्रभु।
अवश्य जानुभन्दा अगाडि कैलाशपति महादेव र वैकुण्ठाधिपति भगवान विष्णुलाई हामी यहाँबाट बिदाई गर्छौँ।
भोलेनाथ कोटि कोटि प्रणाम।
हरि विष्णु कल्याणकारी वैकुण्ठमा सवारी,
विष्णु कल्याणकारी वैकुण्ठमा सवारी।
भगवानको अत्यन्त उत्कृष्ट।
जय।